हत्या 2 सालको मुद्दा लाग्न पर्दैन। बालेनले यो चाहिँ तपाईँको चाहिँ यी मान्छेहरूको हत्या भएको जिम्मा लिनुपर्छ कि पर्दैन? अब त्यसलाई हेरेर हामी यो पोखरामा पनि यो पोखराभित्रका सुकुम्बासीहरूलाई त्यही खालको वातावरण बनाउँछ भन्ने सोचेको हो भने त्यो दिवा सपना हुन्छ। हामी सङ्घर्षको कार्यक्रम घोषणा गरेर त्यस्ता बालेन जस्ता हिजो पनि दुई तिहाई बहुमत भएको सरकार ढलेकै हो, त्यो दुई तिहाई बहुमतको सरकार फेरि 40 लाख सुकुम्बासीहरूले ढलाउँछ। त्यो अनुसारको कार्यक्रम बनाउन हामी तयारी छौँ। हामी सबै सुकुम्बासीहरू लाग्न तयार छौँ। म पत्रकार मित्रहरूलाई त्यो खालको कुराहरू पनि सरकारलाई मिडिया मार्फत भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बनाएका घरहरू छन्, विभिन्न समाजका घरहरू छन्, ती भत्किन्छन् कि भत्किँदैन? पृथ्वी चोकको बस पार्क भनिएको जग्गामा जो दूषित दर्ताको रूपमा अब यहाँहरूले अघि नै सुनिसक्नु भएको छ, यो बस पार्क बन्नुको नबन्नुको पछाडिको कारण सुकुम्बासी हो वा अन्य कारणहरू हो भन्ने विषयमा यहाँहरूले चाहिँ अहिले जुन खोजिराख्नु भएको छ, यो विषयमा मैले यहाँहरूलाई स्पष्ट गराउन चाहेँ। जसलाई एयरपोर्टबाट स्थानान्तर गर्ने भनेर चाहिँ यता लिएर आइयो। 205 रोपनी जग्गा अधिग्रहण गरिराख्दाखेरिको अवस्थामा जुन जग्गा धनीहरूलाई मुआवजाको रूपमा यही बस पार्क बनाउने 205 रोपनी क्षेत्रभित्र नै दिनुपर्ने बाध्यात्मक कारण के थियो? अर्को कुरा यहाँ चाहिँ अब 4 रोपनी बराबर चाहिँ दुईटा घडेरी भएर चाहिँ यहाँ लिएर आएर चाहिँ घडेरीहरू बनाइएको छ, दिइएको छ। अहिले भर्खरै त्यहाँ पञ्चरत्न त्यहाँ आयल स्टोर छ। त्यो पञ्चरत्न आयल स्टोर्सलाई पहिला 10 वर्ष चाहिँ करिब 2042 सालमा चाहिँ भाडामा लिएको देखिन्छ। पछि उसको नाममा जग्गा धनी प्रमाणपत्र कसले दियो? यदि 205 रोपनी जग्गाको क्षेत्रफलमा हामीले सबै कुराहरू अलिक बुझ्नु पनि पर्ने हुन्छ। पृथ्वी राजमार्गको हाइवेले कति रोपनी जग्गा कटान गर्यो, कति खायो, सेतीको ग्रिन बेल्टको एरियाले कति रोपनी जग्गाको क्षेत्रफल चाहिँ ओगट्यो, अब बाँकी कति क्षेत्रफल छ? यहाँ त 148 रोपनीको क्षेत्रफलभित्र बसपार्क बनाउने भनेर हाम्रो मेयर साहबले अहिले बताइराख्दाखेरिको अवस्थामा करिब 187 रोपनी जग्गामा 148मा मात्रै बसपार्क बनाउनु पर्ने कारण के हो? अर्को कुरा म तपाईँहरू मार्फतमा भन्न चाहन्छु, पोखरामा बस पार्क बनाउने हो कि यो बस स्ट्यान्ड बनाउने हो? यो बस पार्कको मोडल के हो? बस पार्क भनेको के हो र बस स्ट्यान्ड भनेको के हो? भोलि बस स्ट्यान्ड बन्ने यदि हो भने बस पार्क बनाइँदाखेरिको अवस्थामा यसको पनि त कमसेकम कर लिने होला अथवा चाहिँ पार्किङ गरे बापत शुल्क लिने होला, त्यसको व्यवस्था के हुने हो? कुन मोडेलको बस पार्क बन्ने हो? यसको मोडेल पनि चाहिँ अलिकति अन्यलतामा छ। र यो बस पार्क बनाउने विषयमा यहाँको सुकुम्बासीहरू बाधक हुन् भन्ने जुन प्रचार गरिएको छ त्यो बिल्कुलै होइन, त्यो बिल्कुलै होइन। तपाईँहरू मार्फत हामी जानकारी गराउन चाहन्छौँ, यहाँ बसेका वर्षौँदेखि बसोबास गर्दै आइरहेका जो सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उचित व्यवस्थापन गरेको खण्डमा यहाँबाट हामी अर्को स्थानमा स्थानान्तर हुन चाहन्छौँ। तर बस पार्क बनाउने नाममा यहाँका सुकुम्बासीहरू चाहिँ हटिदिनु पर्ने अनि यहाँ दूषित दर्ता गरेर जग्गा धनी प्रमाणपत्र लिएकाहरू चाहिँ यहीँ घर खडा गरेर चाहिँ बस्न पाउनु हुने पर्ने। यदि यो सुकुम्बासी मात्रै बाधक हो भने हामीले चाहिँ यहाँ बस्न किन नपाउने? यति मात्रै हाम्रो सुकुम्बासी साथीहरूको अडान छ। र अर्को कुरा यहाँ यो फेवातालका मापदण्डका कुराहरू पनि मैले उठाएँ। यो पोखरा 17 स्थित सीतापाइलामा नौलो गुम्तीको भवन चाहिँ जुन छ, यहाँहरूलाई थाहा छ, त्यो सर्वोच्च अदालतले सार्वजनिक प्रत्यायन भनेर चाहिँ त्यो फैसला गरेको छ। त्यहाँ भएका बस्तीहरू हिजोका दिनमा ती प्लटिङ हुँदाखेरिको अवस्थामा ती घर घडियालीहरू बिक्री वितरण भएका छन्। एउटा अरबमा गएर एउटा टुक्रो जमिन किन्दाखेरिको अवस्थामा एउटा गरिबको आज त्यहाँ घरमा सुत्ने स्थिति छ। त्यहाँ नौलो घुम्ती भन्ने एउटा चाहिँ संस्थाले एउटा ठुलो भवन बनाएको छ। यो जग्गाको विषयमा के हुनेवाला छ? जस्तो माछापुच्छ्रे ब्याङ्क हाम्रो नजिकै छ, त्यो जग्गा कसरी बिक्री भयो, कोबाट आयो, यता पनि हामीले खोजबिन गर्नुपर्छ कि जस्तो लाग्छ। यदि जुन प्रयोजनको निमित्त राज्यले अधिग्रहण गरेको हो त्यही प्रयोजनमा प्रयोग हुनुपर्छ अथवा भाडामा लगाएर खान पाउँछ। म उदाहरणको रूपमा दिन चाहन्छु, उद्योग वाणिज्य सङ्घको हल, उद्योग वाणिज्य सङ्घको हल कसको जग्गामा बनेको? त्यो भाडामा लगाएर चाहिँ खान पाइने हो कि नपाइने हो? त्यसै गरी पोखरा सत्रकै महलगौडाको चाहिँ सिर्जना बालगृहको कुराहरू पनि उठिरहेको छ। यस्ता संरचनाहरू थुप्रै छन्। अब यी सबै संरचनाहरू एकैपटक भत्काउन सक्ने अवस्था हो वा होइन? कि यिनै सुकुम्बासी मात्रै विकासका बाधकहरू हुन् त होइनन् भन्ने हाम्रो बुझाइ हो। र हाम्रो समग्रमा आम रूपमा सुकुम्बासीहरूको एउटा भनाइ के हो भन्दाखेरि, जो वर्षौँदेखि 10 वर्षभन्दा अगाडिदेखि बसोबास सुकुम्बासीको रूपमा बसोबास गर्दै आइराख्नु भएको छ, उहाँहरूलाई यो सुकुम्बासी हो, यो हुकुमबासी हो भन्ने कुराहरू नराखिकन सबैलाई उचित स्थानमा व्यवस्थापन गरिनुपर्छ। जो वर्षौँदेखि सुकुम्बासीमा बसोबास गर्दा गर्दै आफ्ना छोराछोरीहरूले कुनै पनि खाडी मुलुकमा गएर होस्, कहीँ कतै जागिर गरेर होस्, कहीँ कतै एक टुक्रा जमिन जोडेको रहेछ भने पनि उसले राज्यलाई निश्चित कर तिरेर जग्गा धनी प्रमाणपत्र राज्यले दिनुपर्छ भन्ने हाम्रो माग हो। अर्को कुरा, गाउँमा जग्गा जमिन भएका, सयौँ रोपनी जमिन भएका सुकुम्बासीहरू यहाँ आएर बसोबास गरेका छन् भन्ने खालको एउटा अफवाह फैलिएको छ। यदि सयौँ रोपनी जग्गाका मालिकहरू रहेछन्, पोखरा महानगरपालिकाभित्र ठुला ठुला महलहरू बनाएका उद्योगपतिहरू यदि यो सुकुम्बासी बस्तीमा रहेछन् भने हामी सुकुम्बासीहरू पनि त्यस्ता व्यक्तिहरूलाई दिनुपर्छ भनेर हामी पनि अड्ती गर्दैनौँ, हामी पनि त्यो कुराको हामी अडानमा छैनौँ। तर जो सुकुम्बासीको रूपमा वर्षौँदेखि बसोबास गर्नुभएको छ उहाँहरूले जग्गा धनी प्रमाणपत्र पाउनुपर्छ भन्ने हो। र अर्को कुरा म यहाँहरूलाई स्मरण गर्न चाहन्छु, यहाँ भएका कास्की जिल्लामा 2069 सालको सुकुम्बासी समस्या समाधान आयोगले 6200 जनालाई सुकुम्बासी परिचय पत्र उपलब्ध गराएको थियो भने अस्ति भर्खरै मात्रै बनेको राष्ट्रिय भूमि आयोगले करिब कास्की जिल्लामा 19,000को हाराहारीमा निस्सा वितरण गरेको छ। त्यो निस्सा वितरण अव्यवस्थित बसोबासीको हैसियतले, भूमि दलितको हैसियतले र सुकुम्बासीको हैसियतले उहाँहरूले प्राप्त गर्नुभएको छ। त्यो बेलामा हाम्रो पोखरा महानगरपालिकाको मेयर साहब धनराज आचार्य आफै प्रमुख अतिथि भएर ती निस्साहरू वितरण गर्नुभएको छ। के हिजोका दिनमा त्यो निस्सा वितरण गर्दाखेरिको अवस्थामा उहाँहरूले कार्यविधि हेर्नुभएको छैन? भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनमा भनिएको छ, भूमि दलित भूमि सुकुम्बासीहरूलाई राज्यले निःशुल्क जमिन उपलब्ध गराउने आवासको निमित्त र अव्यवस्थित बसोबासीलाई न्यूनतम कर दिएर चाहिँ जमिन उपलब्ध गराउने भनेर लेखिएको छ।
शहीद चोकबाट शान्तिपूर्ण रैलीसहित रत्न चोक, सिर्जना चोक, पृथ्वी चोक हुँदै नयाँ बजार पोखरा महानगर प्रमुख समक्ष ज्ञापन पत्र पेश गर्ने। त्यस पछाडि पृथ्वी चोकमा भेला भई कोणसभा गरी समापन गर्ने। मिति 2083 वैशाख 23 गते सङ्घर्ष समितिको बैठकपछि बैठकको निर्णय बमोजिम आगामी कार्यक्रमहरू तय गरिनेछ। हाम्रो सहसंयोजक रमेश बैलकोटी र संयोजक प्रेमबहादुर गुरुङ र वासीहरू हो कि होइन कि भनेर छानबिन गरेर सुकुम्बासी परिचय पत्र दिएको छ। त्यो प्रमाण आधारहरू हाम्रो साथीहरूसँग छ। र अर्को कुरा फेरि अहिले 77-78 सालमा आएर नेपाल सरकारले गठन गरेको आयोग र महानगरपालिका मिलेर तपाईँहरू त्यहाँ बसेको हो भनेर चाहिँ निस्सा उपलब्ध गराएको अवस्था छ। निस्सा उपलब्ध गराएको छ र हामी सबै साथीहरूसँग निस्सा छ। र अर्को कुरा, हाम्रा साथीहरू सबैले घर घरमा धारा जोडेका छौँ। पोखरा महानगरपालिकासँगै अनुमति लिएर हामी धारा जडान गरेका छौँ, बत्ती जडान गरेका छौँ, विद्युत पोखरा महानगरपालिकाकै सिफारिसमा अनुमतिले हामीले चाहिँ जडान गरेका छौँ बत्ती। अनि अहिले आएर हामी सुकुम्बासीहरूलाई बिना अनुमति दिएर अतिक्रमण गरेर बसेका छन् यिनी भनेर यस्तो कुराहरू गरेका छन्। यो भनेको गलत कुरा हो। अनुमति उहाँहरूले दिने हामीलाई, अनि अहिले चाहिँ अनुमति नलिकन बसेको तिमीहरू भन्ने खालका कुरा महानगरले गरिरहेको छ।
यो।
तपाईँको।